को हो यो? तिम्रो दाइ हो?
म दाइ भइसक्यो तपाईँ, अब नेपाली बोल्नु नि दाइ भइसक्यो।
हुन्छ, ल, नमस्कार। तपाईँलाई सन्चै छ कि?
हजुर।
सोध्नुपर्छ नि हामी। हामी अब काठमाडौँ अब आउँदैछ।
हजुर।
ठिक टाइममा आउँछ भने त्यो 4:45 आइपुग्छ होला, तर पूजा गर्नुपर्छ नि अब। पूजा नगरेर ढिलो आउँछ नि।
अनि भन्यो नि दाइ, नेपाल कस्तो छ त?
एकदम राम्रो छ नि।
हजुर।
मेरो अर्को देश हो नि यो। मेरो अब बेलायतबाट आएको, तर नेपालमा मेरो दोस्रो देश हो।
हजुर।
साथीहरूले, नेपालीको साथीहरूले सायद बेलायतभन्दा मेरो धेरै छ अब। त्यस्तै गर्छ नि।
कुन कुन ठाउँ घुम्नु भएको छ नेपालको तपाईँ? प्रायः जसो सबै घुम्नु भएको छ?
जग्गा जग्गामा जान्छ नि। अब यसपालि मेरो काम म गोर्खाको जिल्लामा गाचोकको जग्गामा जान्छ नि।
ए।
अहिले त्यो 1.5 महिना जतिले काम उहाँ गर्छ।
हजुर।
यो गाउँको के अरे बन्दोबस्त अहिले मिलाउँदैछ।
हजुर।
यो कम्युनिटीले अब मद्दत दिँदैछ।
हजुर।
अनि त्यो धेरैजनाहरूले, कलिलो केटाहरूले गाउँबाट चढेर अनि काठमाडौँ के दुबई के अरबतिर आउँछ।
त्यो त
र मैले उनीहरूको लागि यो बिजनेस कसरी मिलाउने आफ्नो गाउँमा अब आइडिया दिँदैछ। अनि गाचोकले त्यस्तै छ, उनीहरूको पहिला बाटो राम्रो भएन।
हजुर।
अहिले सरकारले राम्रो बनाएको, ब्ल्याक टप बनाएको। तर अहिले गाउँमा पेट्रोलको जग्गा छैन, मोटर बाइक रिपेयर जग्गा छैन, रेस्टुरेन्ट छैन,
हजुर, हजुर, धेरै ठाउँ छैन।
डिस्को छैन, सुपर मार्केट छैन, यस्तो यस्तो के अरे हुँदैन। अनि केटाहरूले स्किल दिन्छ भने प्लम्बर चाहिन्छ, इलेक्ट्रिसियन चाहिन्छ, यस्तो गऱ्यो भने त्यति बेलामा काम छ। अनि पैसा
काम त धेरै छ छन त।
अनि अब युथ क्लब बनाएर, युथ क्लब अब बनाएको छ। केटाहरूले यो इभिनिङको टाइममा, साँझको टाइममा साथीसँग आएर के अरे स्नुकर खेल्ने, डार्ट्स खेल्ने, गफसफ नेटफ्लिक्स खेल्ने, यस्तो गर्छ नि, गफसफ गर्छ नि।
तास खेल्ने, क्यारम बोर्ड खेल्ने, गफ गर्ने।
यस्तो बन्दोबस्त गर्नुपर्छ।
कसममा, कसम म छक्कै होइन, नेपालीहरू होइन प्रायः जसो इङ्ग्लिस बोलेर उ गर्छ कि, तर यहाँ यो दाइले चाहिँ, यहाँ दाइले चाहिँ नेपाली बोलेको सुन्दा चाहिँ म छक्कै परेँ क्या, कसम म ठिस भएँ क्या। यति मजाले बोल्नुहुन्छ नि दाइ नेपाली, साह्रै साह्रै म खुसी लाग्यो क्या।
एकछिन है।
हुन्छ, हुन्छ, केही छैन। यहाँ अर्को दाइ पनि आइपुग्नु भयो, भर्खरै भर्खरै ढिलो ढिलै आउनुभयो, तर कडै आउनुभयो दाइ।
सबै यहीँ रहेछ नि।
यहाँ मलाई दिनु नि, म पक्रिहाल्छु नि। दाइ पनि आइपुग्नु भयो। दाइको घर चाहिँ कता त नि दाइ?
मेरो सङ्खुवासभा।
सङ्खुवासभा है?
हजुर।
छुट्टीमा जानु लाग्नुभएको?
छुट्टीमा।
ओके। दसैँ ससैँ मनाइकन आउनु होला।
अब त्यही हो।
ओके। म इलामबाट हो दाइ।
इलाम हो?
हजुर।
के थरी पर्नुभयो?
म राई हो दाइ। के थरी हो तपाईँ?
म तामाङ हो।
तामाङ हो। यहाँ त धेरै धेरै, यो तपाईँको ज्याकेट हो? यो चाहिँ कहाँबाट आयो भन्ने चाहिँ क्या म चाहिँ। हेर, ओढ्ने सोड्ने चट्ट मजाले होइन, कता यसको चाहिँ छुट्टै छ क्या। वर्ल्डको टप एयर त्यो के पो एयरलाइन्सको हो त हौ। हजुर, सबै छ क्या।
दिएको छ आनन्द।
नेपाल एयरलाइन्सको चाहिँ फेरि यस्तो पनि धोको हुँदैन है घरिघरि। त्यो बिल्लाजो गऱ्यो होइन, फ्याक्ट कुरा हो, म एकचोटि गएको छु। अनि उड्ने बेलामा सादा बस जस्तो खेन्द्राङ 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 नट बोल्टो हल्लिन्छ पनि यस्तो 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 क्या गाइज।
अझै हिमालय खतम छ।
हिमालयन त म चढेको छैन नि त, थाहा छैन।
हिमालय एकदम खतम।
हो र?
सबैले मन पराउँदैन अनि हिमालय।
चाहिँ तर्सेको छु म चाहिँ, तर्सेको छु नेपाल एयरलाइन्स चाहिँ। अब
म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो।
म्यानेजमेन्ट राम्रो छैन, अलिक ल्याङथ्याङ ल्याङथ्याङ गरिदिने क्या।
तपाईँ छुट्टीको लागि आएको?
छुट्टीमा।
कसम दाइ।
कति हप्ता पाउँछ?
42 दिन। हजुर।
के काम गर्छ?
म बेकरी। स्विट।
प्लेन उड्न आँटे, पखेटा हल्लाउँदैछ फेरि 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 है।
एकजना केटीले
अब आकाशमा पुगेपछि आउने हो म एकछिनमा है। तर अहिले चाहिँ हिँड्नु चाहिँ खोज्दैछ अब पखेटा हल्लाउँदै।
होटल म्यानेजमेन्ट कोर्स गरेको थियो।
ल। म भरे उता अब बिचमा एकचोटि खाना खाने ठाउँमा खाना मतलब यहाँनिर नास्ता सास्ता दिन्छ, त्यतिखेर एकचोटि म त्यसपछि एकैचोटि नेपाल पुगेर ल्यान्ड जब नेपालको भूमिमा टेक्छु नि, त्यसपछि मात्रै ट्याक्कै क्यामेरा अन गरेर म आउँछु है त गाइस।
पहिले मलेसियामा थिएँ। यहाँ चाहिँ अब अहिले
ल, खानेकुरा चाहिँ आइसक्यो है, खानेकुरा आइसक्यो।
अनि मैले चाहिँ बिर्सेछु, ढिलो ढिलो भए पनि यहाँनिर मैले चट्ट दुईवटा बियर मगाएको छु। यहाँ हाम्रो दाइले पनि खानुहुँदैछ। म त दाइले पनि दुईवटा बियर मगाएर अब ल्याम कि ल्याम खाइरहनु भएको छ। त्यस्तै छ। गाइस, ल्यान्डिङ भइसक्यो है।
ठिक छ।
नेपाल टेकिसक्यो, प्लेनको खुट्टाले चाहिँ टेकिसक्यो। अब मेरो खुट्टाले टेक्नु बाँकी छ बाहिर। बाहिर गएपछि म फेरि आउँछु। गाइस, टक्कसँगले नेपाल पाइला टेकिन आँटियो है। अब यहाँदेखि चाहिँ अब यो भुइँ टेकेपछि चाहिँ अब चाहिँ बाहिर चाहिँ गइन्न, त्यति हो है। बस पर्खिरहेको छ यहाँनिर। अनि इयरफोन लगाएको छु मैले यहाँनिर, अब त्यो आवाज आउँछ भनेर, डिस्टर्ब आउँछ भनेर। अब म बाहिर निस्केपछि गर्छु। नेपाल झरिसक्यो, एयरपोर्टको काम सिद्धिएर बाहिर निस्किसक्यो। अब बहिनीहरूलाई बोलाएको, यिनीहरू आएकै छैन, खोइ के गरेको थाहा छैन। दुईजना बोलाएर छु, अब तिनीहरू आएपछि चाहिँ म चट्ट तिनीहरूसँग जाने हो। ट्याक्सी छ त। मेरो दुईजना बहिनीहरू चाहिँ लिनु चाहिँ आउँछु भन्यो, तर कतिखेर आइपुग्छ पुग्छ यिनीहरू त 10 मिनट भन्दै थियो। 10 मिनट त 10 मिनटै होला जस्तो छ। लगभग 20 मिनट भइसक्यो मैले पर्खेको। अहिले निक्लेर जान्छु होला यहाँबाट म आफै, बरु आउँदैन जस्तो छ यिनीहरू। पर्ख्यौँ एकछिन, एकछिन पर्खेपछि उनीहरू आइसकेपछि चाहिँ त्यसपछि फेरि म ब्याक आउँछु है। बहिनीहरूलाई चाहिँ फाइनली भेट्यो है गाइस। अब एक गाडीमा पनि बसिसकेको छु, यहाँ एकजना अगाडि छन् है। दाइ पनि आउनुभएछ है। दाइसँग आएको अरे बहिनीहरू चाहिँ हतार हतारमा आएको अरे है। अन्त मैले चाहिँ भुलेछु, म चाहिँ नेपाल आएको छु भनेर। मैले चाहिँ उताकै कतारकै जस्तो लागेर टाइम दिएछु क्या, 5:30 बजी आउनु हिँड्नु भनेर, यहाँ जाम हुन्छ भनेर चाहिँ भुलेँ क्या, मैले यादै गरिनँ क्या। अनि नेपालमा छु भनेर याद गरेको भए म तिमीलाई म 4:30 बजी,
हामी खासमा 4:30 बजी हिँड्नु पर्ने कि?
4:30 बजी नै कुदाउँथेँ नि, मैले बिर्सेँ क्या त्यो कुरा चाहिँ। त्यही भएर अब रुम गएपछि है। हेलो, गुड मर्निङ छ, गुड मर्निङ छ काठमाडौँबाट है। सबैजनालाई गुड मर्निङ छ। म चाहिँ अघि नै उठेको 5 बजीतिरै। अन्त 5 बजी उठिकन एउटा भिडियो चाहिँ लिएको थिएँ, तर अँध्यारो अँध्यारो थियो र अलिकति क्वालिटी बिग्रिएछ, राम्रो आएन रहेछ। अनि फेरि रिटेक गरेको यो चाहिँ। अन्त कुरा के हो भने है, अब हिजो एयरपोर्टमा बहिनीहरू लिन आएको थियो, अनि उनीहरूसँग आएर मजाले बसेर कुराकानी गरेर खानासाना बनाएर खायौँ सँगै। हिजो मैले फुल टाइम बहिनीहरूलाई दिएँ, मैले हिजोको भिडियो सिडियो लिएको छैन है, लिइनँ पनि। अनि आज चाहिँ मेरो एकजना साथीलाई सरप्राइज दिनुपर्ने छ, किनभने म यहाँ काठमाडौँ आएको छु भनेर चाहिँ कसैलाई थाहा छैन है। अनि त्यो मेरो गधा साथीलाई भेट्न जाने हो। अनि त्यसपछि अरू त्यस्तो कुनै खासै घुम्ने सुम्ने प्लान त छैन, तैपनि हेरौँ भरे घुम्नु गइहालिएछ भने कतैतिर अवश्य भिडियो लिनेछु है त। अन्त त्यस नेपालको चाहिँ एनर्जी नै फाल्टै छ क्या यहाँनिर है। नेपालमा एनर्जी धेरै छ क्या, एक खालको शक्ति चाहिँ छ जस्तो लाग्छ कि, यस्तो मजा लागिरहेछ क्या बाहिर यहाँ बस्नु पनि होइन। अब यहाँ हेरौँ न, अब यस्तै भए पनि कुखुराहरू बासिरहेछ बिहानको टाइम भएर है, किरा फट्याङ्ग्राहरू कराइरहेछ, मजा लाग्ने कि सुन्नु यिनीहरू पनि। अब यो अब धेर बाहिर बसेर होला कि त्यस्तै फिल हुने क्या चट्टै। अब यो काठमाडौँको कुन ठाउँ भनेर मैले भुलेँ क्या गाइस, त्यही भएर नभनेको। हिजो बहिनीले भन्यो तर मैले भुलिसकेँ क्या। भुल्ने मानिस हो गाइस है, भुल्ने मानिस हो, पक्का भुलिहालिन्छ। तिमी आफूले आफूलाई भुल्नु चाहिँ भएन तर है। हेलो मामा, मामा सुताइ त। सन्ध्या उठ, बिहान भइसक्यो।
कति बज्यो?
6।
6 बज्यो?
कति बजी सुत्यौ?
निद्रै हाल्यो।
ए हो, ल उठ अब, फ्रेस हो, फ्रेस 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 उठ। अहिले मैले जबरजस्ती गर्नु नपरोस् है।
किन्दैछ यता एकजना। उठ उठ। Hello hello hello. उठ लु, फ्रेस हुआ, फ्रेस हुआ दुईजना। म बाहिर कहाँ वाल्का हानेर आइसकेँ, दुईचोटि पो गइसकेँ त। ल सुत्यो नि हेरेछ है गाइस, यहाँनिर सकिन्न।